वित्तीय क्षेत्रको स्रोत साधनको उपयोग चाहिँ सीमित घरानाहरूले मात्रै प्रयोग गरेको भन्ने पनि टिका टिप्पणीहरू छन् र यसमा केही वास्तविकता पनि छन्। अर्कोमा जाउँ। अब अरू चुनौतीमा ब्याङ्किङ क्षेत्रमा अहिले खराब कर्जा एकदमै बढिरहेको छ। सहकारी र लघुवित्तको उनीहरू त पहिल्यैदेखि समस्यामा छन्, अहिले अलिकति पर्दामा रहेको हो र ब्याङ्किङ क्षेत्रको पनि यो चाहिँ लघुवित्तभन्दा धेरै कम अवस्था होइन, भयावह नै हो। अर्थतन्त्रमा अनौपचारिक अवैध कारोबार एकदमै बढेको छ। देश भ्रष्टाचार बढी हुने मुलुकहरूकै सूचीमा छ। एफएटिएफले सघन निगरानी सूचीमा राखेको छ, ग्रे लिस्ट। त्यो बाहेक युरोपियन युनियनले पनि नेपालसँग कारोबार गर्दाखेरि अलिकति सजगता अपनाउनुपर्छ भनेर उनीहरूले पनि छुट्टै ग्रे लिस्टमा राखेको छ। अब वैदेशिक सहायता कटौती भएको छ अमेरिकाको ट्रम्प को कारणले र उहाँको नीतिलाई अरू देशहरूले पनि फलो गरेका छन्। र सार्वजनिक यो राजस्व सङ्कलन अपेक्षित सुधार नभएको कारणले सार्वजनिक ऋणमा चाहिँ हाम्रो एकदमै भार परेको छ, उच्च दरमा बढेको छ र पुँजीगत खर्च क्षमता अत्यन्त कमजोर रहेको छ। प्रमुख रूपमा हामीले औँल्याउने समस्या यिनीहरू नै हुन्। अब यो समस्याहरूको समाधानको लागि सबै मौद्रिक नीतिले गर्ने होइन। खास गरी कोभिडको महामारीपछि उद्योग व्यवसायीहरू जुन धराशायी भए तिनीहरूलाई चाहिँ बिउताउनको लागि अपनाइएको नीतिमा वित्त नीति अगाडि सर्नुपर्नेमा त्यति बेला वित्त नीति एकदमै सङ्कीर्ण भयो। वित्त नीतिले नगरेको काम हामी गर्छौँ भनेर मौद्रिक नीति अगाडि सर्दाखेरि समग्रमा भन्नुपर्दा अहिलेको शिथिलता र अर्थतन्त्रको धेरै समस्या त्यति बेलाको मिसम्याचको कारणले आएको हो। जस्तो कि करिब 6 खर्ब सहुलियतपूर्ण कर्जा भनेर अनि चाहिँ यो रिफाइनान्स भनेर 6 खर्ब जस्तो दिएको रकम ठिक ठाउँमा गयो कि गएन भनेर हेरिएन र त्यो घर जग्गा अरू एसेटमा गए र चाहिँ त्यसलाई फेरि राहत दिनको लागि ल्याएको नीतिलाई बेलैमा चाहिँ ब्याक गर्नुपर्नेमा त्यो नगरिएको कारणले पनि समस्या जिउका त्युँ रह्यो, अझ चाहिँ बढ्न गएको हो।